हेर त दिपा, ढुङ्गामाथि च्याउ। कति भाग्यमानी तिमी, ढुङ्गामाथि पनि च्याउ भेटाउने है। तिमी भाग्यमानी हो कि होइन? थाहा छैन। ढुङ्गामाथि च्याउ भेटिँदा नि आफूले आफूलाई भाग्यमानी ठान्न सकिनौ।
टिपेर राखिदिएको च्याउ त।
टिपेर राखिदिएको च्याउ त भेटिन्छ गरेर झन्। My God, Dipa, कति बाक्लो च्याउ भेट्यो। के गर्यौ रे दिपा? मैले त च्याउ भेट्टाएँ भनेदेखि खुसी, दिपा त खुसी च्याउ भेट्टाएर। ओहो।
यस्तो च्याउ भेटिने भए त म दिनकै जङ्गल जान्थेँ।
हो र? जाऊ न त, पहिला भेटिन्छ नि। यो पानी परिराख्यो भने त यो मुढाहरूमा यो बर्ल्याउ च्याउ त पलाइरहेको छ।
हो र?
ल हेर त दिपा, सिल्टिमुरले कति बाक्लो फलेको। टक्कु हाल्यौ। कता हो त नि टोकरी बोकेर? अझ धेरै च्याउ खोज्न? ए हेर हेर, च्याउ खोज्न हिँडेको मान्छे ऐसेलमा भुले कि। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो ढुङ्गाखानीबाट देख्न सक्नुहुन्छ अहिलेको अवस्था। ओ माथिसम्म छ ढुङ्गाखानी। कहाँ?
के अरे उस टिप्न भनेर गम टिपेर बेच्ने भनेर।
अनि भिरालो भिरालो, योभन्दा नि भिरालोमा हिँडेको?
यस्तै घाम चालेर ढुङ्गी चालेर फेरि चढेर गएको गरे।
अनि लोटेको?
उहाँ माथि सम्मा गएर पर्सेना चिप्ले र फेरि छाङ्गा खानलाई त्यो अनि दिनेशले च्याप्प छोपेर।
ए, दाइले बचाएको। दाइ हिरो भएर आएछन्। दिपालाई बहिनीलाई बचाउनु। एक माना हानु जस्तो सुनेको एउटा दुइटा च्याउको पाना। च्याउ टिपेर आउने बेलामा मैले धेरै समयपछि यो गुराँसमा यस्तो बनेको भेटाएँ। यसलाई हामीले सानोमा कागको फुल भन्दै खाँदै गर्थ्यौँ। अनि यो ठ्याक्क देखेर यसको पनि भिडियो लिन मन लागिहाल्यो। होइन दिपा? खाऊ त कस्तो छ? हामीले खान्थ्यौँ यो सानोमा, कति मिठो मान्छ। यो खाइदिउँ। पहिलाको जस्तो स्वाद त आउन्न होला नि सानोमा जस्तो त, अहिले त बिग्रिसक्यो नि टेस्ट।
Okay, bye.